नबिना भन्ने केटीको नामबाट केटाले फ्रड गरेको हो कि क्या हो यार? केटीको नामबाट केटा बोल्छ,
चीटिंग करता है तू।
बाटै छैन त, खोइ छ र यहाँ बाटो? ल 500, 1000, 1500, 2000, 21, 22, 23, 24, 25, 26, 27, 28, 29। Hi, good morning everyone, welcome back to normal vlog. So everyone सन्चै हुनुहुन्छ होला, म पनि सन्चै नै छु, आरामै छु भन्दै आजको न्यू डे न्यू भ्लगको सुरुवात गरिसकेको छु मैले। So everyone, first of all च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब भने पक्कै पनि गर्न नभुल्नु होला। सो एभ्रीवान, अनि आज चाहिँ मेरो दसैँपछिको थर्ड डे भनेको तेस्रो दिनको काम है त, तेस्रो दिनको काममा म लागिसकेको छु र मेरो फर्स्ट राइड पनि आइसकेको छ। र समय कति बज्यो त? समय भनेको 6 बजेर 55 मिनट गयो है त। हिजो 7 बजे निस्केको थिएँ अनि आज भने 6 बजेर 55 मिनट गयो। सो एभ्रीवान हेर्दै गर्नुहोला अनि मिठा मिठा कुराहरू गर्दै गरौँला अनि मिठा मिठा भ्लगहरू हेरेर इन्जोय पक्कै पनि गर्नुहोला। सम्पूर्णले यसरी नै माया गर्दै जानुहुन्छ भन्ने ठुलो आशा राख्दै फेरि पनि म तपाईँहरू समक्ष यो भ्लगहरू कन्टिन्यू नै गर्दैछु। केही समय ग्याप भयो किनकि त्यही केही समस्याहरू पनि थियो, त्यसकारण चाहिँ अस्तिको दिनबाट कन्टिन्यू नै गर्ने कोसिस गरिरहेको छु। अब एक दिन ग्याप भएर कहिलेकाहीँ आउनेछ भ्लग, कहिलेकाहीँ डेली भ्लग पनि आउनेछ। सो कारण अलिकति हुन्छ नि त्यो होइन, भने जस्तो एडिटिङहरू पनि समस्या अनि टाइमिङ पनि ठ्याक्कै नभइदिएको कारण चाहिँ म तपाईँहरू समक्ष क्षमा पनि माग्न चाहन्छु साथीहरू। अनि म चाहिँ फाइनली कहाँ आइपुगेँ त? नौलिन, ट्याक्कै नौलिन आइपुगेँ। यहाँदेखि कल गर्नुपर्ने हुन्छ साथीहरू है। को जानुहुने?
आउँदैछु।
बस। हँ?
बाटो के खत्तम रहेछ है।
बनाएर नि झन् बिगारेर बनाउँछु भनेर झरेछन्। कति छ पैसा हाल्नुपर्ने?
180 हालिदिनु न ल।
ल।
पठाउमा आएको
अँ।
इन ड्राइभ
बाइक है त, अनि बाइक है त
हजुर।
चिसोले हात थिराएर हेर्नु बिहान बिहानै, आमामामा कस्तो चिसो भएको
भाइ पछाडि आउँदै हुनुहुन्छ।
के फेरि पठाउमा आउँदै हो?
एउटैमा अट्दैन, आयो कि हेर्नु त।
आयो होला। हस्, thank you. आयो। किन नि यस्तो जाडो छ
गाह्रो छ, गाह्रो
दाइ? म थोरै यहाँ बाइक ताने है लाग्छ तपाईँलाई।
गाह्रो छ के गर्नु।
हजुर ल, फाइनली फर्स्ट राइड कम्प्लिट गर्न सफल भयो साथीहरू। अब बाँकी कुरा कन्टिन्यू भ्लगमै आउनेछ, हेर्दै गर्नु होला है त। कहाँ कहाँ आइपुग्यो यार यो टिप होइन, बाटो छैन कि क्या हो यो? कहाँ कहाँको बाटो देखाइरहेको छ यार। मेरो सेकेन्ड राइड त लाग्यो, तर यो बाटो कहाँ कहाँ देखाइरहेको छ, बाटै छैन त। खोइ छ र यहाँ बाटो? ल देख्दैन त बाटो। अब यहाँ बाटै छैन, हेर्नु है साथीहरू। अब म डुबी फसिनँ, म कहाँ जाने यहाँबाट? छ्या छ्या छ्या, फोन गरौँ है। कस्तो ठाउँमा आएर मरेँ नि यार।
लोकेसनमा आउनु न, लोकेसनमा।
हजुरको लोकेसनमा आउनलाई अलिकति बाटो देखेन हौ। यहाँ छ नि टनेलै टनेल छ, त्यहाँबाट कता आउनुपर्ने हो?
यो टनेलबाट यता त्यो ठ्याक्क आएर त्यो एउटा पसलबाट यता छिर्ने गल्ली छ, त्यहाँ आउनु ठ्याक्क लगाएर।
पसल कहाँ छ र? यहाँ पसलै देखिनँ मैले।
अलिकति किराना पसल। तपाईँ कहाँ टनेलभन्दा कतातिर?
हजुर हजुर, यहाँ पसल कहाँ छ? टनेल छेउमा पसल।
टनेलको छेउमा
अँ,
मतलब
उहाँको लोकेसन यहाँ देखाइरहेको छ, हेर्नु त यो।
कुन चाहिँ हो यो?
यो देउसीको फुल देख्यो तपाईँले?
ए।
हजुर, यो ठ्याक्क पिच सकियो कि, अनि यहाँदेखि बाटै छैन नि त।
यो पिच सक्यो होइन, पिच रोड, यहाँ बाटै सक्यो के, यो टनेलै टनेल छ। अनि उताबाट एउटा खोइ के बन्दैछ, त्यो कारखानै के बन्दैछ।
फुटसल बन्दैछ भन्नु, अनि पानी फ्याक्ट्री भन्नु न।
हजुर, पानी फ्याक्ट्री।
यो हो
ए म फोन गर्छु, यो ठाउँमा छ कि उहाँको लोकेसन? यहाँ छ कि
को देखाउनु भयो फेरि?
यहाँ तल छ कि? यो घरमा हो कि कता हो?
पानी फ्याक्ट्रीमा आउनु भन्नु न।
आउँदैन नि कति मान्छेहरू। यस्तो देखेर यस्तो घुमाएको छ क्या।
को चाहिँ हो फेरि पानी फ्याक्ट्री?
नाम त यहाँ नबिना भन्ने छ।
नबिना भन्नु त, पानी फ्याक्ट्रीमा हेर्नु भन्नु न। पठायो भने तपाईँ नबिना
हजुर हो, अलिकति नि हिँड्दैन नि कि प्यासेन्जरहरू।
है। यो बाटोसम्म आइदियो तपाईँलाई पनि सजिलो, वेट गर्नु पर्ने।
त्यही त बाटै छैन अब यहाँ। यहाँ पसल कहाँ छ भन्नुहुन्छ, पसल देखिन।
कि उता माथि हो, ऊ त्यो हो
खोइ एउटा पसलबाट भित्र छिर्नु भएन, बाटो उहाँको यतै छ। हेलो
पानी फ्याक्ट्री भन्नु न।
हेलो,
हजुर हजुर,
यो ठ्याक्कै पानी फ्याक्ट्री रहेछ कि म बसेको। यहाँबाट त तपाईँको बाटै छैन नि त, के अरे बाइक छिर्ने बाटो। यो एउटा पिच रोड ठ्याक्कै ढलाने बाटो सकियो क्या।
धरानबाट सक्यो
हजुर यो ठ्याक्कै पानी फ्याक्ट्रीमा भन्नुभयो एकजना दाइले।
पानी फ्याक्ट्री रे। ओ दाइ, हेर पानी फ्याक्ट्री कतानिर हो?
स्केट बोर्ड छ नि, स्केट बोर्ड हाम्रो फुटसल बनाउँदैछ नि नयाँ
स्केट बोर्ड के स्केट बोर्ड
यसलाई के चोकलाई के भन्छ दाइ? यही यसलाई चाहिँ यो लाफा चोकमा आउनु तपाईँ, लाफा चोकमा
लाफाचोक कहाँ होला दाइ?
अलिक, लाफा चोकमा अलिकति माथि आउनु न, लाफा चोक।
लाफा चोक।
हजुर तपाईँ तोखा होइन? कस्तो
रङ एड्रेस हालिदियो होला बिर्सेर।
अगेट सडक तोखा छ, चन्देश्वरी छ
टोखा चण्डेश्वरी त माथि हो फेरि।
यहाँ पनि देखाइरहेको छ। लाफा चोक भनेको तोखा।
लाफा चोक होइन, जस त्यो एउटा पोइन्ट दिनु पर्यो जहाँ चाहिँ जसले सबैले चिन्यो कि। अब लाफा चोक साफा चोक सबै ठाउँमा
यो मान्छेहरू लास्टै रङ लोकेसन गर्छ के। लाफा चोक चाहिँ कहाँ छ त?
खै त देखाउनु त खै।
लाफा चोक एकछिन, लाफा चोक भन्नु है, सी
लाफा चोक टोखा गर्नु न।
टोखा
यहाँ त लाफा चोक टोखा छँदैछ।
के को यो त छैन के, यो मान्छेले गलत लोकेसन हानेको के,
फोन गर्नु त फेरि।
कस्तो गलत लोकेसन हानेको है
केटीको नाम छ फेरि।
यो मान्छे। हेलो सुन्नु न, तपाईँ ठ्याक्कै तोखामै हो?
हेलो, लाफा चोक तपाईँ कहाँनिर आइपुग्यो तपाईँ भन्नु त?
तपाईँलाई मलाई एक्ज्याक्ट लोकेसन भन्नु त ल। गणेशस्थान हजुरले चिन्नु भएको छ गणेशस्थान?
गणेशस्थान त मलाई पनि थाहा छैन, यो चाँगा थरी के अरे लाफा चोक।
त्यो चाँगाथल ललितपुरबाट अनि बुक गर्नुभएको यहाँ टोखादेखि भन, कस्तो दुःख दिनुभएको यार।
ए ल, सरी सरी दाइ, सरी यार।
ठेट
रङ एड्रेस कहाँ लाफा चोक?
ललितपुर रहेछ नि, चाँगाथल ललितपुर हो नि त होइन?
अँ,
ठेट खत्तम बनाइको नि,
अनि कसरी एड्रेस हाल्यो त फेरि?
पागलहरू रहेछ मान्छेहरू नि, लास्टै पागलहरू। सुरुमै भनेको लो सोधेरै आएको हो नि त, लोकेसनमा आउनु भन, सही लोकेसन हाल्नु भने आएको त स्वाट्ट डुबाइको नि, माथिबाट आएको यार, वडा कार्यालयबाट।
कहाँबाट?
वडा कार्यालय छ कि त्यहाँ माथि उसमा, त्यो के भन्छ।
यस्तै हो त।
ठिक छ यार, केही छैन। यस्तै कस्तो बर्बाद गर्यो यार, बर्बाद भयो यार साथीहरू। म त एकजना दाइले धेरै हेल्प गर्नुभयो उहाँले, तर पनि लोकेसनै गलत हालिसकेपछि कसको के लाग्छ र? त्यो पनि नबिना भन्ने केटीको नामबाट केटाले फ्रड गरेको हो कि क्या हो यार? केटीको नामबाट केटा बोल्छ
चीटिंग करता है तू, चीटिंग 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 करता है तू।
भनेपछि यो चाहिँ फ्रड गरेको, फ्रड 100%। ल लास्ट मिस्टेक लोकेसनले यार खत्तम बनायो त। म पनि त तपाईँ सरस्वती स्कुलमै त आइपुगेँ त लोकेसनमै, कहाँ खोइ तपाईँ निलो, यो त पिङ्क कलरको ज्याकेट तपाईँ
तपाईँ हो?
कहाँ लोकेसन पर छ त नि तपाईँको? अनि लोकेसन अनुसार हामी कुद्छौँ नि त, तपाईँहरू लोकेसनमा बस्नुहुन्न।
बुक घरबाट गरेको थिएँ अनि चेन्ज पैसा छ 1000को
कतिको हो? छैन होला हौ,
कति 102 रुपियाँ देखाऊ।
105 काटौँ न होइन?
बोको हुन्छ।
हजुर म लोकेसनमा आइसकेँ। हुन्छ। हजुरले गर्नुभएको लोकेसन कहाँ राख्नुभएको? आमामामा, त्यस्तो त होइन नि, तपाईँहरू कहाँ पर छ नि लोकेसन त हेर्नु न, चढ्नु त लास्टै दुःख दुःख मात्रै यार।
त्यहाँ घरको लोकेसन के भयो कि?
प्यासेन्जरहरू कतिले त लोकेसन गलत हाल्नुहुन्छ। क्या उठ्या अम्बो कस्तो उकालो यार। हजुरले गर्नुभएको म्याम? हो सायद हो। हुन्छ,
ल जानुहोस्, बाई।
ठ्याक्कै हामी जानुपर्ने कहाँनिर हो?
कपन ढुङ्गे धारा।
ढुङ्गे धारा कहाँ पो पऱ्यो त? उता के भन्छ
कपनमै होला होइन? कपन पैँटार।
पैँटार हो? ए हुन्छ हस्।
मलाई त थाहा छैन लोकेसन भन्नुभयो त्यही भएर गरिदिएको हो।
कति थप्नु पऱ्यो मैले पैसा?
40 रुपियाँ थपिदिनु न ल, 40 थपिदिनु न है।
पैसा मिल्छ होला 500को।
500को चेन्ज छ कि? 190 है काट्नु पऱ्यो। 100, 250, 100, 200, 300, ओ 10 रुपियाँ है। ए लिनु त हुन्छ। बुढा नीलकण्ठ है ल। हो हो, ओ my God. Okay ल 190 है काट्नु पऱ्यो है। हजुर 300 दिने
300 रुपियाँ। है।
दिनु त, त्यो राख्नु हुन्छ।
साह्रै thank you.
Thank you. 186को राइडमा 250 दिनुभयो, एकदमै धेरै धेरै धन्यवाद। एयरपोर्टमा त व्यापक छ त मान्छे। मैले प्यासेन्जर कहाँ छ त? मेरो प्यासेन्जर, मेरा प्यासेन्जर किधर है? हजुर खोइ त तपाईँ कहाँ हानेर हो? ल ओके, तपाईँ हो? ओ म हेर्छु आमामा कस्तो जामले गर्दा पाखुरै दुख्यो यार। है यस्तो नै जाम हुन्छ त। हस् हुन्छ।
हुन्छ। रात परिसक्यो है साथीहरू, मिसन पुरा गर्न सक्छु कि सक्दिनँ। मिसन पुरा गर्नको लागि नै यस्तो काम खटिरहेको म खासमा भन्ने हो भने। हजुर हो बालुवा खाने ओ हुन्छ है।
कति भएको थियो?
5 105 हो।
105 हो। ए सरी सरी, thank you.
हुन्छ हुन्छ।
बस त म बाँधेर हाल्छु।
के हो म्याम,
यो तरकारी ए हो,
भारी छैन नि है? त्यस्तो चढ्नु न, त्यस्तो भारी छैन भने हुन्छ, भारी भयो भने अलिक गाह्रो हुन्छ नि त है।
छैन। छैन धेरै। अलिक पछाडि बस, म तिम्रो काखमा राख्छु। ल ब्याग चाहिँ उता राख न ल। सजिलो दोकान खाँदाखेरि घरलाई नि
है
भयो भयो।
5 पुग्दैन म्याम, के गर्नु, 5 पुगेन।
हजुर, ए पर्दैन, 80 राख्नु ल्याउनु।
हुन्छ हस्, thank you. हो हुन्छ, हस् thank you.
धन्यवाद।
हुन्छ हजुर, म ठ्याक्कै यो ह्याम्सको गेटमा आइपुगेँ म्याम। हस् हस्,
साथीहरू बिहाको लागि।
हजुरले भन्नुभएको। अब हामी साथीहरू यहाँ हिसाब गरौँ है पैसा के कति कमाइयो त। ट्याक्कै 7:30 भयो। एकदम हतार छ यार, छिटो 8 बजे अगाडि पुग्नुपर्ने रुम। यो पैसा कति र हिसाब गर्ने के गर्ने, काचाकुचो के कति भयो हिसाब गरिहालौँ है त साथीहरू है। मेरो आवाज सुन्दैछ कि सुनिँदैछ कि होइन थाहा पनि छैन। यो पुरै यो फुल मास्कले त यार, टोपीवाला मास्कले त केही पनि सुनिँदैन क्या हो। साथीहरू देखिँदैछ कि छैन ल साथीहरू हेरौँ है। आज त 12 घन्टा, ट्याक्कै 12 घन्टा है ल आजको काम। हिजो 10 घन्टा, हिजो 10 घन्टा, आज 12 घन्टा काम। अस्तिको दिन 5 घन्टा। बढ्दैछ मेरो काम। आज अलि हतार छ क्या, पैसा छिटो छिटो मिलाउँछ है साथीहरूलाई म, एकदम हतार छ कसम। 8-9 बजी रुम पुग्नुपर्ने, भिडियो अपलोड गर्नुपर्ने छ क्या, भ्लग हालिहाल्नुपर्ने छ रुम गएर, त्यही भएर अलिक हतार छ क्या। 7:30 भइसक्यो यार। खोइ त पैसा सकिएको, ठिक्क सकिएछ यार पैसा हतार गर्दा गर्दै। कति चढ्यो ल, कति भएछ त है त, 12 घन्टा काम गरियो, 12 घन्टामा 1 घन्टा त रुममै आएर बसियो, खाना खाएर सुतियो। 500, 1000, 1500, 2000, 21, 22, 23, 24, 25, 26, 27, 28, 29, 30, 31, 32, 1, 2, 3, 4, 5, 3300, 10, 20, 30, 40, 45, 3345। यो चाहिँ दसैँ पश्चातको तेस्रो दिनको काम है त, तेस्रो दिनको कमाइ, तेस्रो पटकको कमाइ भनौँ न, तिनचोटि मात्रै काम हुँदैछ। 3345। अनि अब हिसाब गरौँ है त साथीहरू, सर्भिस चार्ज कति काटेछ, सर्भिस चार्ज कति काटेछ त? सर्भिस चार्ज 299 है त, 300 रुपियाँ भयो है त service charge, total service charge 300 रुपियाँ छ साथीहरू। जम्मा अनलाइन कमाइ 2424, अफलाइन मैले 610को गरेँ अफलाइन है। भोलिबाट म फ्री निःशुल्क काम गर्नेछु है साथीहरू। अब हेरौँ है त, सक्ने 3345 माइनस पेट्रोल 600 माइनस सर्भिस चार्ज 300 है, 2445 जम्मा काम, टोटल काम 3345को, अनि कटौती गरेर 2445 बसेछ। अनि यसमा मैले खानाको आज किन काटिनँ सोच्दै हुनुहुन्छ होला, आज पनि खाना म रुममै खाएको है त साथीहरू। ल मैले हतार पनि छु साथीहरू। सो अब म रुम निस्केँ है, 7:30 भयो, 7:40 हुन लाग्यो, अनि म रुम निस्केँ साथीहरू। सम्पूर्णले यो भ्लगलाई हेरेर पक्कै पनि इन्जोय गर्नु भयो होला भन्ने आशा राख्दै फेरि पनि अन्त्यमा चाहिँ सम्पूर्णले यो च्यानललाई सब्सक्राइब गरेर मात्र छुट्नु होला है। सम्पूर्णलाई चाहिँ शुभरात्रि, शुभ सपनी, बाई एभ्रिवान।